एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
चितवनको भरतपुर उपमहानगरपालिका 17 बाणीचौरका 156 सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले एक कार्यक्रमका बीच सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गरेका हुन्। 2064 सालदेखि सो जग्गामा बसेका 156 घरधुरीलाई प्रति परिवार 6 धुरका दरले जग्गाको लाल पूर्जा वितरण गरिएको हो। सोही अवसरमा स्थानीय विद्यालय र बाटिका निर्माणका लागि 5 कट्ठा जग्गा समेत हस्तान्तरण गरिएको छ। सशस्त्र द्वन्द्वकै समय 2058 सालमा सो स्थान भगवती फार्माको नाममा रहेको 11 बिघा जग्गा तत्कालीन नेकपा माओवादीले कब्जा गरेको थियो। सो जग्गालाई गत वर्षको जेठमा माओवादी निकट व्यवसायी कृष्ण प्रसाद अधिकारी सहितको समूहले भगवती फार्म प्रणालीबाट किनेको थियो। सो समयमा कब्जापछि बसेका सुकुम्बासीहरूलाई जग्गा दिने सहमतिमा खरिद गरिएको थियो। सो अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले सुकुम्बासीहरूको समस्या दिगो र स्थायी हुने गरी छिट्टै समाधान गरिने बताए।
हेल्वेटा स्विस इन्टर कोअपरेसनको सहकार्यमा ग्रामीण विकास केन्द्र रुडेक नेपालद्वारा सञ्चालित पोषण कार्यक्रमको अर्धवार्षिक समीक्षा गोष्ठी मंगलसेनमा सम्पन्न भएको छ। स्थानीय सेवा प्रदायकहरू मार्फत वीरपथ गाविसको वडा नम्बर 5, नन्देगडाको 2 र घुगुरकोटको वडा नम्बर 5लाई कार्यक्षेत्र बनाएर परियोजनाले काम गर्दै आइरहेको ग्रामीण सेवा प्रदायक टिकेन्द्र भण्डारीले जानकारी दिए। रुटके नेपालका अध्यक्ष टंक ढुङ्गानाको अध्यक्षतामा भएको कार्यक्रममा गैर सरकारी संस्था महासंघ अछामका अध्यक्ष खड्गबहादुर खड्का, हेल्वेटा स्विस इन्टर कोअपरेसनका कृतिराज पन्त, पहल कार्यक्रमका जिल्ला संयोजक दान बहादुर साउद लगायत जिल्ला स्थित विभिन्न संचार माध्यममा आबद्ध संचारकर्मीहरूको उपस्थिति रहेको थियो।
जनकपुर क्षेत्रका विकास निर्माणसँग सम्बन्धित माग राखी 8 दिनदेखि अनसनरत वृहत जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष राम कुमार शर्मा सहित दुईजनाको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। गत बिहिबारदेखि शर्मा र नयाँ शक्ति पार्टीका प्रदेश नम्बर 2 का सहसंयोजक कलामुद्दिन राइन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, शिक्षण अस्पतालसँगै राजर्षि जनक विश्वविद्यालयको स्थापनाको माग गर्दै अनसन बसेका हुन्। जनकपुरमा 6 लेनको बाहिरी चक्रपथ निर्माण, सरकार गुठी र मठ मन्दिरको जग्गा र जानकी मन्दिर संरक्षणको लागि ट्रस्टको स्थापना लगायतको माग उनीहरूको छ। अनसन बसेको एक साता नागे पनि दुवैको माग सम्बोधनका लागि सरकारले चासो नदेखाउँदा उनीहरूको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको हो। अनसन बसेको यतिका दिन हुँदा पनि सरकारी पक्षले खोज खबर नै नगरेको भन्दै स्थानीय भने आक्रोशित छन्।
चितवनमा एक महत्वाकांक्षी योजना चितवन प्रदर्शनी केन्द्रको शिलान्यास भएको छ। चितवन उद्योग संघको अगुवाईमा औद्योगिक प्रदर्शनी केन्द्रको निर्माण हुन लागेको हो। निर्माण स्थलमै आयोजना गरिएको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सो प्रदर्शनी केन्द्रको शिलान्यास गरेका हुन्। करिब 30 करोड़ लागत अनुमान गरिएको सो प्रदर्शनी केन्द्रका लागि सरकारले 15 करोड़ रूपियाँ उपलब्ध गराउने प्रधानमन्त्रीले घोषणा गरेका छन्। बाँकी रकम चितवनका उद्योग व्यवसायीले लगानी गर्ने गरी तय गरिएको चितवन उद्योग संघका अध्यक्ष भीमबहादुर पाण्डेले जानकारी दिए। 2 वर्ष निर्माण सम्पन्न गर्ने गरी शिलान्यास गरिएको प्रदर्शनी केन्द्रका लागि उद्योग संघले सरकारसँग 29 वर्षका लागि 2 बिघा 7 कट्ठा 1.5 धुर जग्गा भाडामा लिएको हो। 60,000 स्क्वायर फुटको प्रदर्शनी केन्द्रमा एकैपटक करिब 400 व्यावसायिक प्रतिष्ठान राखेर प्रदर्शनी गर्न सकिने गरी निर्माण गर्न लागि छ।
आदिवासी जनजातिले राज्यले सूचीकृत गर्ने क्रममा राजवंशी, खवास, मुडियारी र राजथामी भूमिपुत्रलाई आदिवासी जनजातिको सूचीमा नसमेटिएको गुनासो गरेका छन्। सुनसरी र मोरङ जिल्लामा बसोबास गर्दै आएका यी जातिलाई राज्यले छुटाएर जातीय विभेद गरिरहेकोले त्यसलाई तत्काल सूचीकृत गर्न पनि आग्रह गरेका छन्। भुवनेश्वर राजवंशी, कुमार विक्रम राजवंशी, कुमार विक्रम खवास लगायतको पुरूष तथा महिलाहरूको प्रतिनिधि मण्डलले सहायक प्रमुख जिल्ला अधिकारी समक्ष तत्काल आफ्ना मागहरूलाई सरकार समक्ष पुर्याई आदिवासी जनजातिको सूचीमा समावेश गर्न आग्रह गरे। कर्मचारी नेता महेश सुवेदीले ज्ञापन पत्र वाचन गरेर सहायक जिल्ला अधिकारी राजेश गिरीलाई बुझाउँदै तत्काल समस्याको सुनवाईको वातावरण तयार गर्ने अवस्थाको सिर्जना गर्न पनि अनुरोध गरिएको छ।
अछाममा स्थानीय निकायका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। कर्मचारी समायोजनमा स्थानीय निकायका कर्मचारीहरूको पनि सम्मानजनक सहभागिता गराइनुपर्ने माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कर्मचारीहरूले जिल्ला संयुक्त आन्दोलन परिचालन समिति गठन गरी विभिन्न चरणका आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। जस अन्तर्गत उनीहरूले मंगलसेनमा राजनैतिक दल र पेशागत संघ संगठनसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। जिल्ला आन्दोलन परिचालन समितिका संयोजक खड्ग विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले कर्मचारी समायोजनका स्थानीय निकायका कर्मचारीहरू पनि सम्मानजनक सहभागिता गराइनु पर्नेमा जोड़ दिएका थिए। आन्दोलनका कार्यक्रम अन्तर्गत कालो पट्टी बाँध्नेदेखि कलम बन्द गर्ने र 1 गते सम्पूर्ण स्थानीय निकायका सेवाहरू बन्द गर्ने जस्ता कार्यक्रम उनीहरूले सार्वजनिक गरेका छन्।
महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले सरकारी वकिलले आफ्नो क्षमता वृद्धि गर्नुपर्ने बताएका छन्। सरकारी मुद्दा कमजोर हुँदा पीड़ित पक्ष झन पीड़ित हुँदै गएको र पीड़कले उन्मुक्ति पाउने गरेको बताउँदै श्रेष्ठले मुद्दा हार्दा सरकारी वकिलले प्रहरीलाई दोष लगाउने र प्रहरीले सरकारी वकिललाई आरोप लगाउने गरेको यथार्थ प्रश्न पारे। दोलखामा नवनिर्मित सरकारी वकिल कार्यालय भवनको बुधबार उद्घाटन गर्ने क्रममा महान्यायाधिवक्ता श्रेष्ठले यस्तो कुरा प्रश्न पारेका हुन्। कार्यक्रममा न्याय महान्यायाधिवक्ता बद्री प्रसाद गौतमले क्षेत्राधिकारको त्रुटि, प्राकृतिक न्याय सिद्धान्तको त्रुटि र कानूनका मान्य सिद्धान्तहरूको त्रुटि भएकाले नेपाल सरकारका निकायहरूबाट भएका काम कारवाहीलाई अदालतबाट बदर हुने गरेको बताए। 1,16,72,186 रूपैयाँ 38 पैसाको कुल लागतमा निर्माण भएको सरकारी वकिलको कार्यालय दोलखाको सदरमुकाम चरीकोटमा रहेको छ। पाटन उच्च अदालतको मातहतमा रहेको यो कार्यालयको भवन बनाउन 3 वर्ष लागेको थियो।
पत्रकारको भूमिकाले नै राज्यलाई कता लाने हो भन्ने मुख्य भूमिका हुने उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले बताएका छन्। नेपाल पत्रकार महासंघ मध्यमाञ्चल भेलाको धादिङ बेसीमा उद्घाटन गर्दै मन्त्री महराले देशको रक्षा, लोकतन्त्र र संविधान कार्यान्वयनको मिशनमा पत्रकारको मुख्य भूमिका हुने बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षहरू तारानाथ दाहाल, हरिहर विरही, डाक्टर सुरेश आचार्य र धर्मेन्द्र झालाई सम्मान समेत गरिएको थियो।
मंगलसेनमा जारी अछाम शैक्षिक एवं धार्मिक महोत्सव तथा श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा दाताहरूको संख्या बढ्न थालेको छ। महायज्ञको छैठौं दिनसम्ममा करिब 40 लाख भन्दा बढी दान संकलन भएको आयोजकले जनाएको छ। अहिलेसम्म दान गर्ने दाताहरूमा मंगलसेन नगरपालिका वडा नम्बर 3 निवासी नरबहादुर बोगटी अग्र स्थानमा रहेका छन्। उनले 5,05,555 रूपियाँ दान गरेका छन्। अछाम क्याम्पसको स्तरोन्नति गरी क्याम्पसमा स्नातकोत्तर तहसम्मको पढाई सञ्चालन गर्ने र प्राविधिक शिक्षालाई स्थापना गर्ने उद्देश्यले महायज्ञ आयोजना गरिएको हो। नारायणी उपक्षेत्रीय अस्पताल वीरगंजका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाहले अस्पतालप्रति सकारात्मक सोच ल्याउनु पर्ने बताएका छन्। अस्पतालमा आयोजित अन्तर्क्रिया कार्यक्रममा शाहले विगतमा भएका विकृतिहरूलाई अन्त्य गर्न आफूहरू प्रयासरत रहेको बताए। उनले अस्पतालप्रतिको नकारात्मक सोचलाई अन्त्य गर्न सकारात्मक खबर प्रकाशन प्रसारण गर्न संचारकर्मीहरूलाई आग्रह समेत गरे। निजी क्लिनिकहरू भन्दा बढी उपकरण भएको नारायणी उपक्षेत्रीय अस्पतालले पर्याप्त मात्रामा सेवा दिइरहे पनि अस्पतालप्रति सर्वसाधारणलाई विश्वास नहुनुमा सबै पक्षको कमजोरी रहेको औल्याउँदै कम खर्चमा राम्रो सेवा दिने अस्पतालप्रति पुनः सर्वसाधारणहरूको विश्वास कायम गर्न सकिने बताए।
नेपालका विद्यार्थीहरू शिक्षा आर्जनसँगै त्यसको अभ्यासका लागि अन्य देश जाने प्रचलन छ। तर अगस्त महिनाको पहिलो साता जापानबाट 100 जापानिज विद्यार्थीहरू तालिमका लागि नेपाल आउने भएका छन्। एभरेस्ट साइन्स सेन्टर सुनसरीमा हुने एक हप्ते तालिममा उनीहरूले विज्ञानका विषयमा तालिम लिने बताइएको छ। यता नेपालीहरूले मात्रै बाहिर गएर तालिम लिने प्रथालाई यस कार्यक्रमले तोड्ने एभरेस्ट साइन्स सेन्टरका अध्यक्ष दिलीप अधिकारीले बताए। जापानिज विद्यार्थीलाई नेपाल ल्याएर तालिम दिन पाउनु मुलुककै गौरवको कुरा हुने उनको भनाइ छ। साइन्स सेन्टरले आयोजना गरेको साइन्स एन्ड स्पेस क्याम्पमा विभिन्न प्रकारका विज्ञान सम्बन्धी तालिम लिन पाउनेछन्। त्यस्तै नेपाली विद्यार्थीहरूका लागि पनि यो कार्यक्रमले टेवा पुर्याउने लक्ष्य सेन्टरले लिएको छ। तालिम दिनका लागि नेपाल र भारतका विभिन्न विशेषज्ञहरूको सहभागिता रहने बताइएको छ।
नेपाल प्रहरी र ट्राफिकले सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गमा नदीजन्य पदार्थ र चुनढुङ्गाहरू बोकेर ओहोर दोहोर गर्ने टिप्परहरूको चेक जाँच शुरू गरेको छ। यस क्षेत्रमा दैनिक जसो 200 भन्दा बढी टिप्परहरू सञ्चालन हुँदै आएका छन्। ती सामान्य टिप्परहरूले 10-11 टन किलिङ्कर चुना ढुङ्गा नदीजन्य पदार्थ बोक्नु पर्नेमा 15-16 टन बोक्न थालेपछि त्यसले दुर्घटना निम्ताउने, सड़क बिगार्ने जस्ता समस्या उत्पन्न हुन थालेपछि प्रहरीले चेक जाँच शुरू गरेको ओडा प्रहरी कार्यालयका इन्सपेक्टर मधु नेपाल बताउँछन्। पाल्पा दोभान, झुम्सा, श्रीडाँडा आसपासका क्षेत्रबाट सयौं टिप्परहरू क्षमता भन्दा बढी माल बोकेर ओहोर दोहोर गर्दा बुटोल पाल्पा सड़क खण्ड र अन्य क्षेत्रका सड़कहरू पनि भत्कने, ओभरलोडले गर्दा नियन्त्रण बाहिर जाने जस्ता समस्याले गर्दा प्रहरीले यस्तो अभियान शुरू गरेको हो।
डिकुरा पब्लिकेशन र रेस मिडियाको आयोजनामा इटहरीमा वृहत पुस्तक प्रदर्शनी तथा साहित्यिक महोत्सव हुने भएको छ। माघ 28 गतेदेखि फागुन 7 गतेसम्म हुने महोत्सवमा भाषा साहित्यको प्रवर्धन, सम्वर्धन, विकास एवं सांस्कृतिक विकासका लागि महत्वपूर्ण हुने आयोजकले जनाएको छ। पुस्तक प्रदर्शनी तथा साहित्यिक महोत्सवमा 15 देखि 35% छूट हुने डिकुरा पब्लिकेशनका अध्यक्ष पुण्य प्रसाद परसाईले जानकारी दिए। झापाको बिर्तामोडबाट प्रारम्भ भएको वृहत पुस्तक प्रदर्शनी तथा साहित्यिक महोत्सव मोरङ हुँदै इटहरी लगायतका देशका विभिन्न मुख्य स्थानहरूमा पनि गरिने परसाईको भनाइ थियो। पूर्वाञ्चलका पुस्तक प्रेमी र साहित्य प्रेमीहरूलाई सहज होस् भन्ने उद्देश्यले बिर्तामोड, दमक, मोरङ हुँदै इटहरीमा पनि वृहत पुस्तक प्रदर्शनी तथा साहित्यिक महोत्सव गर्न लागि रेस मिडियाका प्रबन्धक निर्देशक रामप्रसाद खरेलले बताए। विभिन्न स्वदेशी तथा विदेशीका 100 भन्दा बढ़ी प्रकाशन संस्थाका करिब 5000 भन्दा बढ़ी विषयका पुस्तकहरूको प्रदर्शनी हुने आयोजकले जानकारी दिएको छ।
जिल्लामा पर्यटक भित्राउनका लागि मद्दत गर्ने उद्देश्यसहित मकवानपुरको पश्चिम व्यापारिक केन्द्र मनहरी पार्कको निर्माण थालिएको छ। मनहरी 4 सिम्पानी देवकोटा सामुदायिक वन उपभोक्ता समूहको जमिनमा पार्क निर्माण शुरू गरिएको हो। ओम शान्तिको व्यवस्थापनमा रहने पार्कलाई पीस पार्क नामाकरण गरिएको छ। वन समूहले पार्क निर्माणको लागि 10 बिघा जमिन उपलब्ध गराएसँगै पार्क निर्माण थालिएको हो। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित काम थालिएको पार्क नेपालकै नमुना पार्क हुने निर्माण समितिका एकराज उप्रेतीले जानकारी दिए। पार्कमा पोखरी, बाल उद्यान, 100 जना वृद्ध अटाउने आमाघर, पिकनिकका लागि उपयुक्त स्थलहरू रहने उप्रेतीले बताए। पार्क निर्माणबाट मकवानपुरको पर्यटन विकासमा टेवा पुग्नुको साथै पश्चिमी क्षेत्रको विकासमा समेत सहयोग पुग्ने विश्वास लिइएको छ।
नदी नियन्त्रणको लागि बाँध निर्माण नहुँदा रुकुमको गराएला 3 मा रहेको गाउँ बगरमा परिणत हुन थालेको छ। नदी नियन्त्रणको लागि प्रभावकारी रूपमा काम नहुँदा सानीभेरी नदीले कटान गर्दै गएपछि गराएला 3 को बेलटापु क्षेत्र बगरमा परिणत हुन थालेको हो। वर्षेनी गाउँमा नदी पसेर घर जग्गा, विद्यालय, सार्वजनिक भवन, खेतबारी सबै बगाउँदा पनि सरोकारवाला निकायले नदी नियन्त्रणको लागि चासो नदिएको स्थानीयको गुनासो छ। अहिले पनि नदी आसपासका स्थानीय त्रसित भएर दैनिकी सञ्चालन गरिरहेका छन्। नदी नियन्त्रणको लागि सानो तारजालीको कामले मात्र नहुने भएकाले ठूलो बाँध निर्माण गर्नुपर्ने स्थानीय धनवीर ओलीले बताए। सरकारी निकायबाट नदी नियन्त्रणको लागि भनेर तारजाली लगाउन वर्षेनी रकम छुट्याउने गरिएको छ। नदीमा लगाइएको तारजाली वर्षाको भेरीले बगाएर लाने गरेको स्थानीयको भनाइ छ। यस सम्बन्धी जिल्ला विकास समितिमा धेरै गुनासा आएपछि जीविसको एक टोलीले सो क्षेत्रको अनुगमन समेत गरेको छ। आफूहरूको सानो प्रयासले मात्रै नदी नियन्त्रण गर्न नसकिएको र यसमा ठूलो लगानी लाग्ने जिल्ला विकास समिति रुकुमका योजना अनुगमन मूल्याङ्कन तथा प्रशासकीय अधिकृत नारायण प्रसाद चापागाईले जानकारी दिए।
निर्माण सामग्री छोपेर मात्रै बोक्नुपर्ने नियम भए पनि पूर्वाञ्चलमा त्यसको पालना गरिँदैन। इटहरी आसपासका क्षेत्रमा चल्ने सवारी साधनले खुल्ला रूपमा यस्ता सामग्री बोक्ने गरेका कारण सड़क प्रयोगकर्ता मारमा पर्दै आएका छन्। निर्माण सामग्री बोक्ने सवारी साधनले अनिवार्य रूपमा गिटी, बालुवा, ढुङ्गा, रोडा लगायतका सामग्री छोप्नुपर्ने नियम भए पनि त्यसको पालना सवारी चालकले नगरेका हुन्। यातायात व्यवसायीहरूले अटेरी गरेका कारण लामो समयदेखि नियम कार्यान्वयन हुन नसकेको ट्राफिक प्रहरीको भनाइ छ। स्थानीयको गुनासोपछि भने यस्ता सवारी साधनलाई निगरानी गरेर कारबाही प्रक्रिया अघि बढाउने तयारी प्रहरीले शुरू गरेको छ। पहिलो चरणमा निर्माण सामग्री बोकेर नछोपी सड़कमा सञ्चालन भइरहेका सवारी साधनलाई सचेत गराउने र अटेर गरेमा कारबाही अघि बढाउने ट्राफिक प्रहरी इटहरीको तयारी छ।
सरकारी निकायले उचित व्यवस्थापन गर्न नसक्दा सिन्धुली जिल्लाको कमला, मरिण र चदाहा नदी किनारका बहुमूल्य ढुङ्गा, बालुवा र रोडा सदुपयोग हुन नसकेर खेर गइरहेको छ। ढुङ्गा, बालुवा र रोडाको उत्पादनका लागि प्रख्यात मानिएको सिन्धुली जिल्लाको प्राकृतिक कच्चा पदार्थको बिक्री वितरण गरी आन्तरिक आय आर्जन बढाउन जिल्ला विकास समितिले कुनै प्रयास नगर्दा समस्या आएको हो। विगतका वर्षहरूमा सिन्धुली जिल्लाकै ढुङ्गा, बालुवा र रोडाको प्रयोग गरी पूर्व पश्चिम महेन्द्र राजमार्ग, बनेपा सिन्धुली बर्दिवास सड़क, पुष्पलाल मध्य पहाड़ी लोकमार्ग लगायत स्थानीय पुल पुलेसाहरू र सरकारी भवनको निर्माण हुँदै आएका थिए। वर्षायाममा कमला, मरिण र चदाहा नदीमा आउने बाढ़ीले उत्पादन गर्ने ढुङ्गा, रोडा, बालुवा जीविस तथा गाउँ विकास समितिहरूले ठेक्का लगाउन नसक्दा चोरी निकासी समेत हुँदै आएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।